अनि अहिलेको सरकार पक्षहरूले के भनिरहेका छन् भने हिजो रवि लामिछानेलाई गाडीमा लैजाँदाखेरि यति धेरै विरोध भयो, राति राति लैजाने, त्यो पनि गाडीमा लैजाने, सभापति जस्तो पटक पटक गृहमन्त्री भएको व्यक्तिलाई अपमान शैलीमा लग्यो भन्यो। हिजो यो सरकारले पनि त अर्थमन्त्री विष्णु पौडेललाई त झन्डै 28 घन्टा लगाएर काठमाडौँ ल्याएको रहेछ नि, जहाजमा त उनीहरूले पनि ल्याएनछ नि त।
होइन, ठिक छ,
प्रतिशोधको राजनीति भयो अहिले।
होइन, यसलाई चाहिँ यसो भन्नु न, प्रतिशोध त अब प्रतिशोध भन्दा पनि के छ भन्नाले पनि अब तथ्य प्रमाणले देखाइसकेपछि त्यसलाई प्रतिशोध के भन्नु। तर रवि लामिछानेको हकमा त अमानुषिकै गरे हो, अमानवीय क्रूरतापूर्ण नै गरे हो, बर्बरै व्यवहार गरे हो।
अनि अहिलेको पनि त बैठक बसिरहेको छ, खानपान राम्रो भएको छैन, त्यति मात्र होइन सुगरको बिरामी विष्णु पौडेलले सुगरको बिरामी विष्णु पौडेललाई औषधिसम्म खान दिएन भन्ने हल्ला छ।
अब औषधि नै खान दिएन होला नि त, अब त्यो चाहिँ त खोइ अब त्यो चाहिँ अहिले त्यो खान दिएन नै, औषधि नै खान रोक्दै होलान्, औषधि नै खान पाउँदैनस् भनेर होलान्।
मानवता हरायो नि।
अनि यो औषधि खानलाई पानी चाहियो, ट्याब्लेट मुखमा हालेपछि यसो निल्ने, त्यो निल्ने पानी पनि खान हुँदैन भने होलान्। त्यस्तो त नभन्नु, त्यो त होइन होला, त्यतिसम्म त गरेनन् होला। तर रविलाई त अति नै गरेको थिएँ। रविलाई त चाहिँ अन्तिम इच्छासम्म सोध्नेदेखि लिएर तपाईँको सुतेर ठाउँबाट उठाएर राति 11 11:30 बजे राति उठाएर रातारात चाहिँ म चाहिँ ऊ चाहिँ कता लैजाने कता लैजाने त्यत्तिकै हाल, ए यसलाई उठाएर हाल भनेर चाहिँ अर्डर गरेको त हामीले चाहिँ अब देख्यौँ, त्यो पनि देखियो होइन। इन्सपेक्टरले त्यो प्रहरीहरूलाई ए त्यसलाई उठाएर हाल भनेर अब भनौँ न त्यो शब्द, त्यो आदेश, त्यो बोलेको टोन, ए त्यसलाई उठाएर हाल भने त्यो चाहिँ वास्तवमा एउटा पार्टीको सभापति, एउटा चाहिँ मतलब उप प्रधानमन्त्री दुईचोटि भइसकेको मान्छेलाई त्यसरी चाहिँ मतलब एउटा इन्सपेक्टरले बोले हेर्नु, बोले एउटा चाहिँ कमान्डिङ भोइसमा त्यो चाहिँ उसलाई ए त्यसलाई उठाएर हाल भनेर भने अब त्यो पनि हामीले सुनियो। अनि रातारात चाहिँ म चाहिँ रातारात लगिराखेँ। अब त्यतिसम्म त खै अहिले चाहिँ मस्त लगेर फेरि पछि त्यो उसमा रूपन्देहीको चाहिँ त्यहाँ जेलमा त, रूपन्देहीको जेलमा त तपाईँको चाहिँ यस्तो चाहिँ म चाहिँ जेठ असारको गर्मीमा झ्यालको चाहिँ उज्यालो आउने यसो यति उज्यालो आउने ठाउँ छ भेनेस टालिदिएको थियो। त्यो सम्म हामीले देख्यो, तपाईँहरूकै पत्रकारहरू देख्यो।
हो हो,
अब त्यो अति भन्दा नि अति मान्छे अमानुषिक क्रूरतापूर्ण गरेको त्यो चाहिँ त्योसँग यो तुलना हुँदैन। अब यो त्यहाँबाट सुर्खेतबाट यहाँ ल्याउँदाखेरिमा कुन साधनबाट ल्यायो, जीपबाट ल्यायो कि कारबाट ल्यायो, अब उस जीपबाट ल्याएको थियो कि कारबाट ल्याएको थियो। अब त्यो सब कुराहरू चाहिँ एउटा चाहिँ के छ भने कारबाट ल्याउँदाखेरिमा पानी खान पनि दिएन, औषधि खाँदाखेरि पानी खानु पर्ने, पानी पनि खानु दिएन। यस्तो कुराहरू चाहिँ हो कि होइन त्यो चाहिँ है वास्तवमा। तर हामीले चाहिँ के छ भने कारबाट ल्याउनु पर्ने, जीपबाट ल्यायो, अब यी कुराहरू चाहिँ व्यर्थ कुरा हुन्। तर पानी नै खान दिएन, औषधि नै खान दिएन भने चाहिँ त्यो अमानुषिक हुन्छ, त्यो चाहिँ अमानुषिक हुन्छ।
त्यो चाहिँ दिन पर्यो। फाँसी दिने क्रममा त अन्तिम शब्द के छ भनेर सोधिन्छ भने उहाँहरूलाई त अनुसन्धान हो, अहिले त दोषी भएको होइन।
हो त, हो त, हो हो हो, अनुसन्धान होइन, होइन दोषी होइन। त्यसले गर्दाखेरिमा त्यस्तो व्यवहार त पक्कै गरेनन् होला। तर अब जीपबाट ल्यायो कि कारबाट ल्यायो कि अथवा चाहिँ उसबाट ल्यायो कि अब चाहिँ मतलब अब हेलिकप्टरबाट ल्यायो कि प्लेनबाट ल्यायो कि अब त्यतापट्टि भन्दा पनि के छ भने ल्याउँदाखेरिमा उसले चाहिँ खाजा खान नि पाएन कि पानी खान नि पाएन कि औषधि खान खोज्दाखेरि औषधि खान नि पाएन कि, यो चाहिँ अमानुषिक हुन्छ, यो चाहिँ क्रूरतापूर्ण हुन्छ, दुष्टाइपूर्ण हुन्छ।
तपाईँ पूर्व सिडिओ भएको हिसाबले न्यायालयपछिको अर्थात् तल्लो स्टेप भनेको तपाईँहरूले पनि धेरै खालका निर्णयहरू फैसला गर्नुहुन्छ, मिलिमतमा पठाउनुहुन्छ, आएका विवादहरू साम्य गर्नको लागि पहिला तपाईँहरूले नसकेपछि मात्र सम्भवतः माथिल्लो स्तरमा जान्छ होला भनिन्छ। तपाईँ यो भनिदिनुहोस्, भिडले सत्य बोल्छ कि बोल्दैन?
अब वास्तवमा के छ भने भिडले कहिले धेरै जस्तो चाहिँ भिडले चाहिँ सत्य नबोलिरहेको दृश्यहरू हामीले देखाएको छ।
तर भिडले सत्य बोलेन भने रवि लामिछानेले कसरी जिते? भिडैबाट उदाएका रवि लामिछाने यति बेला देशका सरकार चलाइरहेको पार्टीको सभापतिमा उहाँ निर्वाचित हुनुभएको छ फेरि पनि। भनेपछि भिडले सत्य बोल्छ भन्ने कुरा त कतै कतै यहाँ देखाउँछ नि।
होइन, अब यसो छ, होइन यसो छ, त्यो अब के छ भन्नलाई भने अब उहाँ रवि लामिछानेको बारेमा कुनै पार्टिकुलर विषयका कुराहरूमा विषयमा कसले के बोल्यो भन्ने कुरा बेग्लै भयो। जनताले रवि लामिछानेलाई कसरी हेरिरहेछ, कसरी मूल्याङ्कन गरिरहेछ, रवि लामिछानेलाई उसले जनताले के ठानिरहेछ भन्ने कुरा चाहिँ दोस्रो हो। फेरि तपाईँको चाहिँ उसलाई चाहिँ त्यसो षड्यन्त्रमूलक तवरले पहिले पनि चाहिँ फालेर फेरि उपनिर्वाचन भएको थियो नि त्यो बेला, झन् बढी मत हालिदिन्छन्, झन् बढी मत हाल्छन् हेर्नुहोस्।
ओहो ओहो,
त्यसले गर्दाखेरिमा रवि लामिछानेको चाहिँ जुन छ जनताको एउटा विश्वास भनौँ न, जनताको रवि लामिछाने अब 43 लाख जनताले चाहिँ म हस्ताक्षर गरे भनौँ न, रवि लामिछानेमाथि अत्याचार भएकै हो भनेर हस्ताक्षर गर्ने चाहिँ नि अब हरेक दिन हस्ताक्षर गर्नेहरूको भिड हुन्थ्यो कि हस्ताक्षर गर्नेहरू कुना कुनामा, कर्नर कर्नरमा, टोल टोलमा टेबल कुर्सी राखेर चाहिँ हस्ताक्षर अभियान चलाउँदाखेरिमा मान्छेहरूको भिड हुन्थ्यो र त्यो चाहिँ हरेक दिन बेलुका चाहिँ मतलब चाहिँ आजको हस्ताक्षर यति भनेर सबै कुरा बाहिर पब्लिस गरिन्थ्यो र त्यसै हिजोसम्मको हस्ताक्षर यति, आजको यति, टोटल यति भन्दै हरेक दिनको अपडेट सुनाइन्थ्यो र 43 लाख पुगेको थियो भनौँ न। अब यो 43 लाख जनताले यसरी रवि लामिछानेमाथि अत्याचारै भएको भनिरहँदाखेरिमा अब एउटा हुन त के छ भन्नाले भने कहिलेकाहीँ तथ्य चाहिँ लुकाइएको, तथ्य दबाइएको, तथ्य छिपाइएको बेलामा जनताको माझमा तथ्य नपुगेर जनताले चाहिँ अर्ध सत्यमा कहिलेकाहीँ धारणा बनाउने कुरा कहिलेकाहीँ एकाध हो, त्यो अपवाद हो, नत्र भने त जनताले बुझेकै हुन्छ नि त। जनताले पनि बुझेकै मान्ने हुन, जनताले पनि बुझेकै हुन्छ, जनता पनि बुझ्ने नै छन् भनेर मान्थ्यौँ। 43 लाख जनताहरू जम्मै मूर्ख, जम्मै चाहिँ बेकुफ त हुँदैन नि त।
हुँदैन।
त्यसले गर्दाखेरिमा अब रवि लामिछानेको मामलामा जनता चाहिँ एकदम सोरिएर किन आयो भन्ने प्रश्नको बारेमा बरु रिसर्च गरौँ न, यो त्यो चाहिँ अर्कै रिसर्चको विषय बनाउँ त्यसलाई।
हो।
किन चाहिँ म चाहिँ जनताले झन् चाहिँ म त्यत्रो षड्यन्त्र गरेर फाल्यो, त्यो बेलामा पनि फाल्यो, उसको पदै गयो, फेरि उपनिर्वाचन भयो, उपनिर्वाचन झन् बढी मत हालिदिन्छ। र त्यसले गर्दाखेरि रवि लामिछानेको चाहिँ अब चाहिँ उसमाथि अत्याचार भयो भनेर हताक्षर अभियान चलाउन 43 लाख पुग्छन्। अब यो सबै चाहिँ म चाहिँ एउटा रिसर्चको विषय बरु बनाउँ, किन रवि लामिछानेप्रति मान्छे यति आकर्षित भए, यत्रो चाहिँ भरविश्वास किन गरे भन्ने कुराको बारेमा अब यो एउटा अध्ययनको विषय हुनसक्छ। तर यसलाई चाहिँ के छ भने सबै कुरा पटक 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 भएको छ, फेरि पटक पटक होइन, त्यो पहिलो पहिलो चाहिँ निर्वाचनमा, त्यसपछि उपनिर्वाचनमा, त्यसपछि अहिलेकोमा भनौँ न लगातार चाहिँ जनता चाहिँ एकोहोरो एकोहोरो यत्रो वर्षदेखि जनता रवि लामिछानेतिर चाहिँ भर विश्वास गरे गरे, पत्या पत्या, ओहिरे ओहिरे। अब यो कुरा अन्त अध्ययनको विषय बरु बनाऊ, यसलाई चाहिँ खालि भिड मात्रै नभनौँ।
अहिले यो सरकारलाई तपाईँहरू जस्ता बुद्धिजीवीले भनिराख्नु भएको छ, पर्ख र हेरमा बसौँ, अझै 100 दिन पुगेको छैन, 100 दिन पुगेपछि मात्रै गरौँ भनिराख्नु भएको छ। तर प्रतिपक्ष र विपक्षले यो भनिरहेका छन् कि पसल थापेको आधी घन्टामै नाफा खोजिरहेको अवस्था छ। अब यो मूर्खाई कसको हो?
यसो छ, वास्तवमा के छ भन्नाले भने अघिल्लो चाहिँ म चाहिँ जुन गठबन्धन छन् अहिले त्यो बासी पार्टी भन्छन् नि त, जसलाई बासी पार्टी कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेको बासी पार्टी भन्छन् काङ्ग्रेस, एमाले, माओवादीलाई कुहिएका भन्छन्। अब त्यो कुहिएकाहरूको बारेमा चाहिँ वास्तवमा के छ भने यो सबै चाहिँ जनताको चाहिँ जुन आक्रोश छ त्यो आक्रोशको अभिव्यक्ति हो। अस्तिको निर्वाचनमा फागुन 21 गतेको निर्वाचनमा जुन जनताको चाहिँ मत ओइराए त्यसमा एउटा कारण त्यो हो, ती कुहिएकाहरू बासी पार्टी, काङ्ग्रेस एमाले माओवादीलाई बासी पार्टी, कुहिएका पार्टी, ती कुहिएकाहरूका क्रियाकलाप यति खपी नसक्नु भएको थियो, यो राष्ट्र आक्रान्त भएको थियो, ब्रह्म लुट गरिरहेको थियो, मन परि चलाइरहेको थिए उनीहरूको। अनि त्यसलाई चाहिँ जनता आक्रोशित भएको मौका अवसर पाएर जनताले दनक दिएका हुन्, अवसर भेट्टाए जनताले दनक दिइहाले, कति आक्रोशित रहेछन् भन्ने कुरा बुझिन्छ। र अर्को कुरा चाहिँ के छ भने उनीहरूको कारणले जनता आक्रोशित भएको हुन्। अब बाँकी रह्यो अब अहिलेको सरकारले अब जुन जे गर्न लागिरहेछ, जे गरिरहेछ त्यो चाहिँ सही छ, फेरि ठिक ट्र्याकमा तिर जानु खोजेको छ, ठिक बाटोमै लगिरहेछ, एउटा थिति बसाल्न खोजेको छ। र यहाँ चाहिँ वास्तवमा यहाँ भद्र गोल बेथिति ब्रह्म लुट चलिराखेको बेलामा यो ब्रह्म लुटहरू सबैबाट एउटा स्वस्थ हिसाबले, स्वच्छ हिसाबले एउटा चाहिँ एउटा सही ट्र्याकमा एउटा गतिमा लान खोजिरहेको छ, एउटा लयमा, गति र लयमा लान खोजिरहेको छ राष्ट्रलाई। त्यसले गर्दाखेरि यति स्वच्छको वातावरण एउटा गन्दगीबाट चाहिँ स्वच्छतामा आउनु ल्याउन खोजिरहेको छ अहिलेको सरकारले। त्यस हुनाले यो सरकारलाई यो चाहिँ वास्तवमा तारिफ योग्य छ, welcome गर्नुपर्छ यो अहिले जे गर्न खोजिरहेको छ। तर बाँकी रह्यो चाहिँ हामीले अघि पनि भन्यौँ चाहिँ कुनै कुनै कहीँ पनि केहीमा पनि हात हाल्नुभन्दा अगाडि पूर्व तयारी आवश्यक पर्छ, विधिसम्मत तरिकाले जानुपर्छ, एउटा चाहिँ प्रक्रियागत हिसाबले चल्नुपर्छ। यो नियम प्रक्रियाहरू, त्यो प्रोसेसहरू सबै कुराहरूबाट जानुपर्छ। एउटा विधि प्रक्रियाले मिच्न हुँदैन र पूर्व तयारी आवश्यक पर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई सबैले भनिदिउँ, सम्झाइदिउँ। उहाँहरू चाहिँ हतार हतारमा लटालट भटाभट फटाफट डाङडुङ्गे पाराले चाहिँ नजानुहोस् भनेर भनिदिउँ।
अब यो विधिको कुरा गर्ने र अहिलेको सरकारप्रति आशावादी हुने हो भने पाहुना बोलाएका व्यक्तिहरूलाई घन्टी बजाउन लगाइयो भनेर जुन खालको आलोचना भइरहेको छ र समर्थकले भनिरहेको छ कि हिजो घन्टी देख्न नचाहनेलाई आज जबरजस्ती बालेनले घन्टी बजाए, बालेन त साँच्चीकै बहादुरी रहेछ भनेर त्यो खालको व्याख्यान भइरहेछ। समग्रमा पाहुना बोलाइयो र त्यहाँ जबरजस्ती घन्टी बजाउन लगाइएको हो कि अर्थात् पाहुना भनेको सबै कुरा स्वीकार्न सक्नुपर्छ भने यदि त्यो स्वीकार्न सक्दैन थियो भने पाहुना किन गइस् भन्ने प्रश्न पनि उठ्छ।
यहाँ यसो छ, यहाँ तपाईँले भनेको त्यो भन्दा पनि विषय यहाँ अर्को पनि छ उठेको। यो विषय चाहिँ जसले उठायो, यो जुन कोणबाट उठायो त्यो गलत छ। हेर्नुहोस्, किन भन्नाले नि मेरो घरमा यहाँ होम लगाइरहेको छ, होम लगाइरहेको छ, रुद्री छ, होम छ भनौँ न, रुद्री लगाएको छ, होम लगाएको छ। र त्यो बेलामा मेरा चाहिँ कोही चाहिँ आए इष्टमित्रहरूको आइपुग्नु भयो भने उहाँहरूले पनि यदि चाहिँ उहाँहरूले मासु भात खाएर आएको छ भनेदेखि त उहाँहरू चाहिँ त्यो होम हाल्ने ठाउँमा अलिक पर बस्नुहुन्छ, खालि प्रसाद मात्रै खानुहुन्छ। अनि होइन मासु भात खाएर आएको छैन भने अलिक चोखै पवित्रै हिसाबले चाहिँ छ भने ऊ आफै ऊ पनि गएर होम हाल्छ।
अनि त्यही ठाउँमा एउटा क्रिस्चियन
होइन सुन्नु, उसले पनि गएर होम हाल्छ, हाम्रो इष्टमित्रहरूले पनि हाल्छन्। ऊ आफै के छ भन्नाले मासु भात मासु रक्सी खाएर आएको छ भने अलिकति पर हट्छ। अनि तर बाँकी जो मासु भात रक्सी खाएको छैन, जो अपवित्र भएको छैन, तिनीहरू चाहिँ अघि सरेर सबैले होम हाल्छन्। अब त्यो चाहिँ मतलब इष्टमित्र चाहिँ आए, इष्टमित्रलाई नि होम हाल्न लगायो किन भन्ने थियो। त्यो उनीहरू जो जो चाहिँ मासु भात रक्सी खाएर आएको थियो अलिकति पछाडि हट्यो, जो पवित्र भएर आएको थियो अघि सरेर होम हाल्यो, होम हाल्न लगायो भन्ने आरोप लगाउनु हुँदैन भन्ने एउटा कुरा। अब दोस्रो कुरा, बरु त्यहाँनिर एउटा कुरा चाहिँ के छ भन्नलाई भने जुन अब भनौँ न त्यहाँ पाहुनाहरूमध्ये गगन थापाले त बोल्यो त शानदार बोल्यो, उसले बोलेको उसको अभिव्यक्ति मैले सुनिरहेको छु, उसले त चाहिँ वास्तवमा परिपक्व मान्छेले बोलेको जस्तो थियो, एउटा नेताले बोल्ने जस्तै गरी बोलेको थियो।
हो हो
त्यसले गर्दाखेरिमा त्यहाँ खोट लगाउने ठाउँ मैले देखिनँ गगन थापाले बोलेको। बरु प्रदीप गेवाली कता कता घोचपेच गर्न खोज्दै हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ वास्तवमा प्रदीप गेवालीजीलाई भनिदिइहालौँ, उहाँले चाहिँ वास्तवमा त्यो घोचपेच गर्ने ठाउँ चाहिँ थिएन। त्यो त्यो जुन समारोह थियो, जुन अवसर हो, जुन त्यो बेलामा ठाउँमा, त्यो अवसरमा, त्यो माहौलमा, त्यो वातावरणमा त्यहाँ चाहिँ घोचपेच गर्ने वातावरण चाहिँ होइन त्यो माहौल।
हो, उहाँले अहिले भन्नुभएको रहेछ क्या, हामी त पाहुना गएका हौँ, हामीलाई त जबरजस्ती घन्टी बजाउने माहौल गराइयो, हामी बजाउन त के अरे इच्छुक थिएनौँ भन्दै गर्दाखेरि
अब यसो नि, अब एउटा कुरा के छ भने सबैले चाहिँ मतलब घन्टी सबैको अगाडि घन्टी राखिदिएको थियो। अनि त्यहाँबाट चाहिँ म उठेँ होइन, धेरैजना त सबैजना त घन्टी अगाडि राखिदिएको घन्टी बोकेरै उठे, दुई तिनजनाले चाहिँ घन्टी बोक्न बाँकी देख्यो, बालेनजीले अटेर गरे भन्नु अथवा चाहिँ अरूले घन्टी बोकेरै उठे, उनीहरूले बोकेका थिएनन्।
अटेर गरे।
अब नबोकेकोलाई चाहिँ म चाहिँ अब चाहिँ बालेनजीले देख्नुभयो र त्यो घन्टी उहाँकै अगाडिको घन्टी टिपेर उहाँलाई नै दिदियो, बजाए बजाए भनौँ न एउटा कुरा। अब घन्टी अब सबैले घन्टी बजाएर आएको ठाउँमा उनीहरूले पनि अब सबैले बजाएपछि उहाँ अब यस्तो पनि हुन्छ। हेर्नुहोस् कस्तो हुन्छ भन्नलाई भने हामी मन्दिरमा गयौँ भनेदेखि सबैले त्यहाँनिर चाहिँ मन्दिरमा गएपछि त्यो पुजारीले टिका लगाइदियो भने सबैले लगाइरहेको छ भने मैले पनि लगाउँछु नि, मैले पनि लगाउँछु, सबैले लगायो भने।
हो
अब त्यस्तै सबैले घन्टी बजाएको ठाउँमा सबैको अगाडि घन्टी राखिदिएको थियो नि त। र अनि दुई तिनजनाले चाहिँ त्यो घन्टी अझ टेबलबाट नउठा देखेर हतनपत्त बालेनजीले फर्केर हेर्नुभयो, तिनजनाले घन्टी उठाएको छैन। अनि हतनपत्त चाहिँ गएर चाहिँ त्यो घन्टी उठाउँदै दिँदै उठाउँदै दिँदै गएर तिनजनालाई दिनुभयो भनौँ न। त्यही कुरालाई लिएर अब चाहिँ म चाहिँ अब अनि बजाउनु त उहाँहरूले आफैले बजाएको हो नि त,
हो, हातमा मात्रै राखिदिएको
हातमा उहाँहरूकै घन्टी उहाँहरूकै हातमा राखिदियो हो नि, सबैको अगाडि टेबलमा घन्टी त राखिदिएको थियो।
भनेपछि जबरजस्ती होइन यो।
अब यसलाई जेलाई पनि जबरजस्ती भनेर यसलाई चाहिँ बटारेर कुरालाई जान त भएन होइन। उहाँहरूले त्यो घन्टी फेरि त्यो टेबलमा राखिदियो भए के हुन्थ्यो त होइन।
हो
त्यो घन्टीलाई अनि त्यहाँबाट चाहिँ नबजाएर त्यो टेबलमा सर्लक्क राखिदिएको भएदेखि त्यहाँ कसले बोल्थ्यो त नि फेरि होइन, कसैले आवाज त निकाल्दैन थियो होला। भनेपछि उहाँहरूले चाहिँ अब घन्टी चाहिँ मतलब उनीहरूकै अगाडि भएको घन्टी टिपेर उहाँलाई दिए, उनीहरूले बजाए, भएको त यही हो, हामीले देखाए पनि त्यही हो।
हो
अब यो चाहिँ वास्तवमा इस्यु होइन, यो इस्यु होइन। बरु इस्यु चाहिँ के हो भन्नलाई भनेदेखि त्यहाँ गइसकेपछि जुन चाहिँ अब गगन थापाले बोल्यो, शानदारै बोल्यो, ठिक बोल्यो होइन। तर चाहिँ के छ भन्नलाई भने अलिकति हाम्रो राजेन्द्र लिङ्गदेनजीले चाहिँ एउटा कुरा भन्नुभएको पनि मलाई चाहिँ अलिकति त्यो कुरा हो कि होइन जस्तो लाग्यो। किनभने राजावादीहरूले पनि यसरी भोट हालेका छन् यसो उसो भनेर होइन।
हो
अब हाल्यो भने हाल्यो त, राजावादीले पनि भोट हाल्यो भने हाले भनौँ न एउटा कुरा। कहिलेकाहीँ एमाले पनि त राजावादीलाई भोट हालिदिएको छ नि त, त्यसो पनि त होला नि त होइन, राप्रपालाई पनि भोट हालिदियो होला।
हो।
अब यो कुरा हाले, हाम्रो राजावादीले पनि हालेको छ भोट भन्ने कुराहरू त्यहाँ निकालिरहने आवश्यक थिएन। उहाँको चाहिँ अर्को कुरा चाहिँ के छ भने प्रदीप गेवालीजीले चाहिँ अलिक घोचपेच पनि गर्नुभयो, त्यहाँ गएर घोचपेच गरिरहने आवश्यक थिएन भन्ने कुरा चाहिँ हो। बरु
अब यो अहिले सरकार सँगसँगै अझ धेरै चर्चामा रहेको प्रतिपक्षको भूमिका गतिलो बनाएर बसेका हर्क साम्पाङलाई पनि कता कता मिडियामा आएअनुसार उनलाई जरिमाना अर्थात् विभिन्न घुसकाण्डमा जेल फसाउने तयारी, 5 करोडभन्दा माथिको पैसा हिनामिना गरेको आरोपमा फसाउने तयारी छ भनिएको छ।
केही समय अगाडि सामाजिक सञ्जालमा एउटा भिडियो पनि भाइरल भइरहेको छ, हर्क साम्पाङ धनकुटा पुगेर धुरु धुरु रुनु भएको छ। अब उनकै पार्टी छाडेर जानेहरूले भन्छन् हर्क साम्पाङ रुने होइन, हर्क साम्पाङले त आँखामा पानी हालेर नेपाली जनतालाई पङ्गु बनाइरहेछन् भन्छन्। तपाईँले के बुझ्नु भएको छ? तपाईँ त लामो समय राजनीति गर्नुभयो, यस्ता धेरै व्यक्तिहरू देख्नु भएको छ।
अलिकति यसो छ, के छ भन्नलाई भने हाम्रो हर्क साम्पाङजी पनि कहिलेकाहीँ त कस्तो हुन्छ भन्नलाई भने आफूलाई माया गर्ने, आफूलाई चाहिँ सबभन्दा बढी विश्वास गर्नेहरूलाई नै उहाँले चाहिँ निकै चाहिँ चोट पुर्याइराख्नु भएको पनि छ। उहाँले चाहिँ धेरैले माया गरे, अति नै माया गरे, विदेशमा बसेका नेपालीहरूले सबैले माया गरेको, ओइराइदिएको पनि हो, सहयोग पनि गरिदिएको हो, उहाँलाई धेरै सहयोग पनि मिलेको थियो। र उहाँलाई चाहिँ नाम राख्ने पनि मै हुँ, उहाँ चाहिँ अर्ग्यानिक मेयर भनेर ऊ निर्वाचन हुनासाथ त्यो नाम राख्ने मै हुँ फेरि अर्ग्यानिक मेयर भनेर।
ए
र अर्को चाहिँ त्यसको 10-12 महिनापछि मैले चाहिँ कर्मशील श्रमवीर कर्मशील भनेर भन्ने पनि मै हुँ फेरि, त्यो पनि भने हो। तर उहाँका चाहिँ के छ भने उहाँको अलिकति चाहिँ धेरै कुराहरू कि अलिकति अहङ्कार देखाइरहनुहुन्छ, कहिले नचाहिने ठाउँमा अहङ्कार देखाउनुहुन्छ। अब त्यो चाहिँ सबैजना गएको हुन्छन्, म जान्न भनिदिनुहुन्छ, म जान्न त्यो पनि भनिदिनुहुन्छ क्या उहाँले। अब के अरे उसले बोलाए त्यो बेलामा चाहिँ नि प्रधानमन्त्री हुनासाथ सबै क्षेत्र क्षेत्रका चाहिँ सांसदहरू, क्षेत्र क्षेत्रका भनौँ न, हरेक क्षेत्र क्षेत्रका सांसदहरूलाई चाहिँ भेटघाटको चाहिँ प्रोग्राम बनाउनु भयो, सबै गए। अनि त्यहाँबाट चाहिँ हर्क साम्पाङजी जान्न भनेर भन्नु। अर्को चाहिँ त्यो पछि पनि बोलाएकोमा चाहिँ जानु भएन नि, अनि पछि पनि बोलाएकोमा जानु भएन। उहाँ चाहिँ वास्तवमा चाहिँ यो रवि लामिछानेले बोलाएकोमा जानु भएन, इन्डिया भ्रमणपछि बोलायो नि त, सबै पार्टी संसदमा प्रतिनिधित्व गर्ने सबै पार्टीका चाहिँ प्रमुखहरूलाई बोलायो नि, तर उहाँ चाहिँ म जान्न भनिदिनु भयो अरे।
हो बोला
अब यो पनि अलिकति के छ भने नि अनावश्यक ठाउँमा यो चाहिँ ढिठाइ किन गरे होला भन्ने पनि लाग्छ। अनावश्यक ठाउँमा के त्यो गरेर के लाभ हुन्छ त्यो, होइन?
हो।
म जान्न भनेर त्यो भन्ने हो भने अहङ्कार देखाउने काम पनि उहाँले गर्नु हुँदैन थियो। अब यो कुरा चाहिँ त्यो अर्को कुरा जुन तपाईँले भन्नुभयो, अब त्यो पारुहाङको नाममा चाहिँ आएका चाहिँ जति आएको छ त्यो हिसाबको चाहिँ जम्मै चाहिँ म चाहिँ गरेको छ, हिसाब राखेकै छैन, हिसाबहरू जम्मै चाहिँ हिनामिना भयो भन्ने कुरा आवाज चाहिँ त्यतैबाट आएको हो। तर यो चाहिँ मलाई के छ भन्नलाई भने मलाई अहिलेसम्म चाहिँ त्यस्तो किसिमको गन्ध आएको छैन कि त्यसलाई सरकारले कारवाहीको विषय बनाउने भन्ने सोचे होला भन्ने अहिलेसम्म कल्पना नै गरेको छैन। यतातिरबाट चाहिँ छैन, त्यो उठेको त्यतैबाट उठेको आवाज मात्रै हो त्यो। यतातिर सरकार पक्षबाट त्यसलाई चाहिँ म चाहिँ इन्टरटेन गरेको, त्यसलाई रेकग्नाइज गरेको, त्यसलाई एड्रेस गर्न खोजेको, त्यसलाई कारवाहीको विषय बनाउन खोजेको सोचेको पनि छैन होला जस्तो लाग्छ।
ठ्याक्कै हर्क साम्पाङ तपाईँले चिन्नुभएको कस्तो नेता?
होइन?
हिजो अर्ग्यानिक मेयर भन्नुभयो।
भन्ने पनि मै हुँ सुरुमा, त्यसपछि 10 महिनापछि श्रमवीर कर्मशील श्रमवीर भन्ने पनि मै हुँ। तर उहाँको चाहिँ अर्को चाहिँ पाटो चाहिँ के हो भने उहाँ चाहिँ अलिकति चाहिँ नि म चाहिँ त्यो अलिकति क्षुद्र कुराहरू घोचपेच कि घोचपेचहरूलाई बढी नै घोचपेच गर्ने, अलिकति अहङ्कार देखाउने काम चाहिँ उहाँले नगर्दै हुन्थ्यो। यो दुईवटा काम चाहिँ अरूलाई घोचपेच गरे गरे र अनि त्यसपछि अहङ्कार देखाएको देखाए, यो दुईवटा चाहिँ उहाँले चाहिँ गर्नुपर्छ, करेक्सन गर्नुपर्छ भन्ने हो।
अब अहिले जुन हिजोको सरकारको अहिलेको सरकारको गतिलो प्रतिपक्ष भनेकै हर्क साम्पाङ हो, यो दुई मात्रै छैन जो जस
त्यसको पनि विङ्स हुन्छ त्यहाँ, त्यसको प्रमुख भयो। अब यिनीहरू चाहिँ वास्तवमा त्यो जिल्ला सुरक्षा समितिमा रहन्छन् र त्यसले गर्दाखेरि तर त्यसको अध्यक्ष सिडिओ हुने हुनाले सिडिओ चाहिँ प्रमुख जिम्मेवारमा आउँछ। अब तपाईँले भने यो केससँग सम्बन्धित कुरा वास्तवमा के छ भन्नालाई भने यस्तो विषयमा अब एक किसिमले भने यो देशको भिआइपी नै हो, प्रधानमन्त्री भनेको भिआइपी हो। त्यहाँमाथि अब चाहिँ 57 पार्टीको अध्यक्ष पनि छ, अध्यक्ष सबै। अब यी दुवैजना भिआइपीमै पर्छन्। यस्ता भिआइपीहरूको सुरक्षाको जिम्मेवारी चाहिँ वास्तवमा अलिक बढी संवेदनशील हुनुपर्ने हो, ख्याल गर्नुपर्ने हो।
हो।
जुन होटेलमा राखिएको हो त्यो होटेलमा चाहिँ नि कस्ता स्टाफ छन्, कस्ता छन्, के छन् भन्ने कुराको पहिले नै निगरानी पुग्नु पर्थ्यो, पहिले नै हुनु पर्थ्यो। र ती केटाहरू अलिकति जिम्मेवार खालका छ कि छैन, लापरवाही गर्ने खालका छन् कि, अलिकति आलाकाँचा केटाकेटी पो छन् कि, त्यो कुरा चाहिँ वास्तवमा ख्याल गर्नुपर्ने विषय हो। र त्यसमा चाहिँ वास्तवमा अब भनौँ न अब सुरक्षा प्रमुख हिसाबले चाहिँ सिडिओ पनि जिम्मेवार हुन्छ र त्यसमा प्रमुख जिम्मेवार चाहिँ वास्तवमा प्रहरीहरूले चाहिँ बढी निगरानी गर्नुपर्थ्यो।
यो अहिले जुन 3 लाख रुपियाँ जरिमाना तिरायो, सिडिओको आदेशमा जरिमाना तिराइन्छ कि होटल व्यवसायको आधारमा हो कि अर्थात् भिआइपीलाई खाए भिआइपीमाथि भएको यो एउटा दुर्घटनाको रूपलाई लिएर चाहिँ जरिमाना तिराइन्छ?
होइन, जरिवाना त अब यस्तो चाहिँ के छ भनेदेखि अब खानामा यसरी चाहिँ अब यस्तो किसिमले अब चाहिँ भनौँ न आपत्तिजनक हिसाबले लापरवाही गरेर मान्छेको ज्यानसम्म लिन सक्ने हिसाबले, ज्यानै लिन सक्ने हिसाबले आयो भन्ने कुराको आरोप पनि अब यसमा त लगाउन सकिने भयो।
ओहो।
अब आरोप त अलिक जघन्य नै लगायो होलान्, किनभने ठुलो जरिवाना गर्नुको अर्थ आरोप अलिक ठुलै लगायो होलान्। अब त्यो त लगाउन सकिने कुरा हो। तर एउटा कुरा चाहिँ के छ भन्नालाई भनेदेखि त्यो जरिवाना अहिले नै चाहिँ म चाहिँ अब लगाउने र अहिले नै तिर्ने भन्ने कुरा चाहिँ मलाई अलिकति सुन्दैमा अनौठो लागिरहेछ। किनभनेदेखि यो जरिवाना त कुन बेला हुन्छ भन्नालाई भने पहिला त्यसबारेमा रिसर्च गरिसकेपछि, अपराध अनुसन्धान गरिसकेपछि, अपराध अनुसन्धानबाट चाहिँ तथ्यको गहिरामा पुगिसकेपछि, तथ्यबाट सत्य निकालेर यकिन भइसकेपछि अनि बल्ल त्यसपछि जरिवानाको प्रोसेस सुरु हुन्छ। जरिवाना त्यसपछि त्यो अर्को चरणमा, त्यो चरणमा मात्रै हो। अहिले त अनुसन्धानको चरणमा जरिवाना हुँदैन। तर यहाँ त जरिवानाको कुरा आयो, म पनि दङ परेँ, यो वास्तवमा यथार्थ हो कि होइन, रियल हो कि होइन। तर त्यस्तो चाहिँ नहुनु परेको, धरौटीसम्म राख्न सकिन्छ, धरौटीसम्म राख्न सकिन्छ, जरिवाना तोक्न सकिँदैन।
के नेपाल सरकार र अहिलेको बालेन सरकार त्यति फास्ट भयो कि?
होइन, फास्ट त उनीहरू अलिकति फास्टै देखिन्छ, हरेक काममा फास्टै फटाफट लगा ल फटाफट वाला नै छन् यो सरकार होइन। तर चाहिँ कुरा के छ भनेदेखि नि अब धरौटीसम्म राख्न सकिन्छ, तर अनुसन्धानको सिलसिलामा चाहिँ मतलब अनुसन्धानै नसकिकन, यकिनै नभइकन त्यहाँदेखि मतलब सम्बन्धित उसमा चाहिँ जरिवाना फैसला गर्न सक्ने, त्यो जरिवाना तोक्न सक्ने, के अरे सजाय तोक्न सक्ने, सजाय तोक्न सक्ने अधिकारीले सजाय तोक्ने हो त्यसपछि। त्यो भनेको अनुसन्धान सकिएपछिको कुरा हो। त्यस हुनाले अब फटाफट त अब यो सरकार खोइ अब आएदेखि फटाफट फटाफट लगालग फटाफट गरिरहेछ जे पनि काम, जसले गर्दाखेरिमा हामी पनि दङ परिरहेको छौँ। त्यसरी चाहिँ राज्य सञ्चालन हुँदैन। किनभनेदेखि हाम्रो चाहिँ एउटा प्रशासन सञ्चालनमा, राज्य सञ्चालनमा, प्रशासन सञ्चालनमा, प्रशासनमा हात हाल्दाखेरिमा पूर्व तयारी हुनुपर्छ, पूर्व तयारी हुनुपर्छ, पुरा तयारीसँग एउटा प्रोसेसबाट हुनुपर्छ, एउटा पद्धतिबाट हुनुपर्छ, प्रक्रियाबाट हुनुपर्छ, जुनसुकै काम पनि। त्यसै चाहिँ मतलब लाग्यो गरिदिइहाल्यो ठोकिहाल्यो यस्तो किसिमको चाहिँ यसरी चाहिँ राज्य सञ्चालन हुँदैन। त्यसले गर्दाखेरिमा उहाँहरू अहिले अलिकति हामी त्यो देखिरहेको छौँ, अलिकति फटाफट फटाफट लगालग डाङडुङ भ्याइहाल्ने सिद्धिहाल्ने, अब गरिहालौँ, पछि प्रोसेस भने मिलाउँदै गरौँला, पद्धति भने मिलाउँदै गरौँला, नियम कानुनहरू हेर्दै गरौँला, ताल पो छ त।
हो।
अब त्यो चाहिँ त गर्नु हुँदैन। त्यो त्यसरी चाहिँ। तर जुन छ अहिले 3 लाख जरिवाना तोकेको कुरा पनि मलाई चाहिँ अनौठो लागिरहेको छ। यो चाहिँ मतलब उहाँहरूलाई लाग्यो तोकिदिइहाल्ने चाहिँ होइन, यसरी अनुसन्धान सकेर मात्रै सबुत प्रमाणहरू सबै ल्याएर एउटा चाहिँ प्रक्रिया, एउटा फाइल तयार गरेर मात्रै गर्नुपर्ने कुरा हो त्यो।
तपाईँले यो सरकार त्यति फास्ट छ भन्नुभयो नि, तसर्थ नयाँ जोगीले धेरै खरानी घस्छ भन्ने उदाहरण नेपाली समाजको लागि नौलो होइन।
हजुर
हिजो गृहमन्त्री हुँदै गर्दा सुदन गुरुङले कुर्सीमा बसेको 12 घन्टा नबित्दै केपी शर्मा ओलीलाई पक्राउ गर्यो। त्यस यता अलिक कम अहिले खरानी सकिएको हो कि प्रक्रियागत रूपमा उहाँहरूले समाउनु भएको केही व्यक्तिहरू हिजोबाट पक्राउ पर्नु।
यसो छ।
सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष संवादको लागि पूर्व सिडिओ आनन्दराम पौडेल हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले प्रधानमन्त्री बालेन्द्र शाह हतार हतारले सम्पूर्ण काम जुन कामको लागि चितवन जानुभएको थियो त्यो काम नसकिकन काठमाडौँ फिर्ता हुनलाई के बुझ्न सकिन्छ? उहाँको हतारो काठमाडौँप्रति के मोह हो?
होइन, यसो छ, अहिलेको यो यसलाई चाहिँ कसरी हामीले हेरेका छौँ भने यो अब रासोपाको अधिवेशनमा बिचमा अलिकति व्यवधान पनि भयो, जसले गर्दाखेरिमा त्यो अलिकति लम्बियो के लम्बियो। अब 2 दिनमा सक्ने भनेको अब यहाँ 4 दिन जस्तो हुने भयो नि त होइन। अनि त्यसले गर्दाखेरिमा उनको चाहिँ जुन सेड्युल थियो सेड्युलमा अलिकति धक्का पुगेको हो एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भन्नालाई भने मुख्य काम त सकेर आएको हो नि त। मुख्य काम जुन छ अब चाहिँ रविलाई चाहिँ म चाहिँ सर्वसम्मत सभापतिमा गर्ने भन्ने कुरा होइन, मुख्य काम त्यो थियो। त्यसपछि अरू पनि त्यहाँनिर अलिकति त्यहाँ पदाधिकारी र सांसदहरूको के अरे पदाधिकारी र केन्द्रीय समिति सदस्यहरूको चाहिँ चयनमा त्यहाँनिर मिलाउनु पर्ने भएको थियो, त्यहाँ अलिकति मिलाउनै पर्ने भएको थियो र त्यो समेत मिलाएर मात्रै आएको हुनाले अब त्यसलाई औपचारिकता दिने मात्रै बाँकी हो, त्यहाँ करिब करिब मिलाइसकेको छ। मिलाएरै आएको हुनाले यसलाई चाहिँ के छ भनेदेखि गएको काम चाहिँ गरेर अनि यहाँ चाहिँ के थियो भने आफ्नो सेड्युल अनुसार आउनै पर्ने थियो। सेड्युल अनुसार त त्यहाँनिर चाहिँ 2 दिनमा सकिने भने त्यहाँ चाहिँ 4 दिन लाग्यो, जसले गर्दाखेरिमा अब आफ्नो चाहिँ यहाँको काममा चाहिँ जुन आउनु पर्ने भएर मात्रै आएको हो, उताको मुख्य काम सकेर आएको हो। त्यसले गर्दाखेरि
कि यो भन्न यसरी बुझ्न नै मिल्छ कि अहिले गृहमन्त्रीले खाएको एउटा अम्लेटमा काँडाको अन्डा पर्यो, विभिन्न खालका उहाँहरूको ज्यानको खतरा कतै तराई भेगमा अलि धेरै बढेको कारणले उहाँहरू हतार हतार काठमाडौँ आउनुभयो कि उहाँको होटलको खानाको व्यवस्था राम्रो भएन कि? गृहमन्त्रीलाई त हिजो खाजा खाने क्रममा अम्लेटमा काँडा भेट्यो भनेर यो कुरा व्यापक चर्चामा छ कि त्यो होटललाई जरिमाना समेत तिराइसकेको अवस्था।
जरिमाना दुईवटा केटालाई चाहिँ उसमा पनि भयो होइन, होटलले आफैले कारवाही पनि गर्यो, दुईवटा केटालाई आफ्नै दुईवटा स्टाफलाई कारवाही पनि गर्यो।
ओहो।
अब यो कुरा चाहिँ वास्तवमा त्यो एउटा कहिलेकाहीँ के हुन्छ भन्नलाई पनि बाई मिस्टेक पनि हुन्छ, इन्टेन्सनली नहुन पनि सक्छ, त्यसमा मालाफाइट इन्टेन्सन भन्छ।
मालाफाइड इन्टेन्सन जुन चाहिँ नि मतलब लिगल टर्मिनोलोजी हो र उनीहरूको दुराशय त्यस्तो षड्यन्त्रपूर्ण किसिमले गरिएको नहुन पनि सक्छ। एउटा चाहिँ भुलचुकमा लापरवाहीमा पनि हुनसक्छ। हामी नेपालीहरू त लापरवाही त खुब गर्छौँ नि, फेरि हामी नेपालीहरू अलिकति बढी नै लापरवाह भएको छौँ, किनभने छाडा हुँदै गएको देश छ।
ओहो
त्यसले गर्दाखेरिमा यो छाडा हुँदै गएको देशमा सबै लापरवाह हुँदै आएको सिलसिलामा सबै लापरवाह भएकोमा त्यो दुईवटा केटाहरू पनि लापरवाह भएको नि हुनसक्छ। हामीले त्यसरी पनि हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरिमा यसलाई षड्यन्त्रमूलक तवरले भएको नहुन पनि सक्छ कि यो कुरा।
ओहो
त्यसले गर्दा यसलाई चाहिँ मतलब पहिला नम्बर के छ भने के हो त दुराशय, त्यसको मालाफाइड इन्टेन्सन, त्यसको षड्यन्त्रमूलक चाहिँ मात्रै उसबाट छ कि छैन, योजनाबद्ध हो कि होइन, होइन नियोजित तवरले भएको हो कि होइन, नियोजित हो कि होइन, अथवा लापरवाही भुलचुकबाट भएको हो, यो दुईवटा छुट्याउनुपर्छ पहिला।
ओहो।
त्यो छुट्याउनु बाँकी छ, त्यो अनुसन्धान हुँदैछ। त्यसले गर्दाखेरिमा अहिले हामीले यसलाई चाहिँ यसै अहिले नै यकिन हामी नगरौँ, किनभनेदेखि हुनसक्छ त्यो चाहिँ मात्रै लापरवाही नै होला, भुलचुकै होला, दुराशय छैन होला, यसमा मालाफाइड इन्टेन्सन छैन होला, कुनै ऊ के अरे षड्यन्त्रमूलक तवरले अथवा चाहिँ योजनाबद्ध तवरले अथवा नियोजित तवरले भएको होइन होला, यसमा षड्यन्त्र छैन होला त्यो, र एकदम चाहिँ भुलचुकै हो भन्ने कुरा प्रमाणित भयो भने आखिर हामीले अहिले यकिन गरेर नबोलौँ।
तपाईँ पूर्व सिडिओ भएको हैसियतले यो भनिदिनुहोस् कि भिआइपीले खाने होटलहरू, रेस्टुरेन्टहरूमा सिडिओको के अधिकार हुन्छ, अर्थात् त्यहाँ तपाईँहरूले कुनै भूमिका खेल्नुपर्छ कि पर्दैन? उहाँहरूले खाने जुनसुकै होटलमा पनि गएर खान सक्ने वातावरण हुन्छ कि त्यसमा सिडिओको कुनै एक्सन हुन्छ?
एकदम यो चाहिँ कुरा के छ भन्नलाई भने वास्तवमा यो हुन्छ, किनभने जिल्लाको शान्ति सुरक्षाको मुख्य जिम्मेवारी सिडिओ नै हो।
ओहो
किनभने त्यहाँनिर शान्ति सुरक्षाको समिति नै छ, जिल्ला सुरक्षा समिति भन्छन् त्यसलाई। जिल्ला सुरक्षा समितिमा सिडिओ नै अध्यक्ष हुन्छ र त्यसपछि त्यसको चाहिँ त्यसमा चाहिँ अब एसपी भनौँ न, प्रहरी कार्यालयका प्रमुख एसपी भयो, त्यहाँ सेना छ भने सेनाको प्रमुख भयो भनौँ न, सेनाको प्रमुख भयो।
ओहो
त्यसपछि त्यहाँ एउटा छ नि गुप्तचरको अड्डा के नामको होइन, त्यसको पनि एउटा विङ्स हुन्छ त्यहाँ, त्यसको पनि विङ्स छ, त्यसको प्रमुख भयो, त्यहाँ इन्सपेक्टर होला, डिएसपी होला, त्यसको त्यो विङ्सको पनि अब हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि एकैछिन रोक्नु है, म पानी आयो भन्दैछ, ठेलेको छ त्यहाँ 3-4 जनाले बल गरेर ठेलेर डिलमा पुर्याएर भिरबाट खसालेको छ।
पानी आयो।
हेर्नुहोस् है, त्यो बल गरेर ठेल्दै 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 चाहिँ डिलमा पुर्याएको छ।
हो
र त्यो मैले चाहिँ नि त्यो खिच्नेले पनि मजाले खिचेको छ र त्यो आवाजहरू पनि सबै आएको छ होइन। र त्यसपछि त्यो चाहिँ वास्तवमा जाने अब त्यो एउटा चाहिँ भयङ्कर हो, यो चाहिँ वास्तवमा चाहिँ अमानुषिक भन्दा नि क्रूरतापूर्ण, बर्बरतापूर्ण, यो चाहिँ निर्दयतापूर्ण अपराध हो, यो चाहिँ नि क्रूर अपराध हो यो होइन।
हो
अब तर एउटा दोस्रो कुरा चाहिँ के छ भने त्योभन्दा पनि ठुलो अपराध चाहिँ के छ भने त्यसलाई ढाकछोप गर्नको लागि चाहिँ वनका कर्मचारीहरू सबै मिलेर फेरि त्यसलाई ढाकछोप गर्नलाई जुन प्रपञ्च रचे अनि वक्तव्य वक्तव्यबाजी, प्रेस रिलिज, प्रेस सम्मेलन गर्न खोजे, त्यो झन् भयानक छ।
लागि परे।
फेरि उनीहरू त्यस्तो चाहिँ गर्न नहुने सबैले देखाएको छ, सबैको अगाडि भएको छ, प्रष्ट छ।
हो, भिडियो प्रष्ट छ।
र त्यसलाई चाहिँ वास्तवमा त्यसलाई चाहिँ वास्तवमा चाहिँ यसो र उसो भनेर त्यसबाट चाहिँ आफूलाई चाहिँ बच्न र पानीमाथि ओभानो हुन खोजेर त्यस्तो किसिमको चाहिँ जुन प्रपञ्च रचियो त्यो अर्को भयानक छ फेरि त्यो। त्यस हुनाले यो कारबाहीको विषय हुनैपर्छ। कारबाहीको विषय मलाई लाग्छ अब भयो होला भन्ने ठानेको छौँ हामीले, भएन भनेदेखि चाहिँ नि सरकारमाथि नै औँलो ठडाउनुपर्छ।
हो।
यस्तो जघन्य अपराधमा पनि कारबाही हुँदैन भने अनि यो सरकार के काम भनेर हामीले प्रश्न गर्न पनि हुन्छ।
तर कुनै एउटा व्यक्तिमाथि सरकार लागि पर्दा पटक पटक सूचना दिइन्छ कि एकैचोटि आक्रमण गरिन्छ?
होइन, पहिला त सूचना दिनै पऱ्यो नि,
भनेपछि कता कता पीडित हुनुहुन्छ, उहाँको पनि गल्ती छ कि भन्ने कुरा चाहिँ तपाईँ अनुमान गर्नुहुन्छ।
जस्तो कसको हकमा
जुन यो टेम्पो
होइन, टेम्पोको हकमा त मैले अघि भने त नि, यो क्रूरतापूर्ण, अति क्रूरतापूर्ण अत्याचारै भनिहालेँ नि मैले, अत्याचारै हो यो। यो अत्याचार मैले हेरेको छु सबै कुरा, त्यो भिडियो सुरुदेखि अन्त्यसम्म सबै हेरेको छु। त्यो भिडियो खिच्नेले मजाले खिचेको छ, फेरि आवाजहरू पनि सबै आएको छ, क्लियर आएको छ, क्लियर देखिएको छ र क्लियर आवाज आएको छ। अत्याचारै हो त्यो, त्यो अत्याचारको पनि पराकाष्ठा हो, क्रूरतापूर्ण हो त्यो, अमानुषिक हो। त्यसले गर्दाखेरिमा त्यो ठेल्दै ठेल्दै बल गरेर चारजनाले बल गरेर ठेल्दै ठेल्दै डिलमा पुर्याएर खसालेको छ है गाडी, त्यतिसम्म अत्याचार गरेको छ भनेपछि त्यहाँ त त्यसमा त उनीहरू त सरासर दोषी छन्, दायाँ बायाँ कुनै छैन, निर्विवाद रूपमा दोषी छन् तिनीहरू। त्यहाँमाथि त्यसलाई ढाकछोप गर्ने गरेर चाहिँ जुन वक्तव्यबाजी गर्न थाल्छन् होइन त्यो कार्यालयले, त्यो चाहिँ अचाक्ली हो, अर्को अचाक्ली त्यो।
ठिक छ, पछिल्लो समय उठेका समसामयिक विषय सँगसँगै अहिलेको सरकारप्रति दिनुभएको सकारात्मक र खबरदारीको गतिलो।
यसो छ, यसो छ, हेर्नुहोस्, चैत 13 गते जुन दिन शपथ ग्रहण भयो त्यही दिन म एबी न्युज टेलिभिजनको स्टुडियोमा थिएँ। शपथ ग्रहण सकिया थियो, म पनि यस्तै 4 बजीतिर होला, 4-5 बजीतिर त्यहाँ थियौँ।
र त्यसपछि चाहिँ म त्यहाँनिर हाम्रो पाण्डेजीले, सुशील पाण्डेजीले त्यही प्रश्न राख्नु भएको थियो। उहाँहरूले त त्यो अहिले नै कारवाही सुरु गर्ने रे, कार्की आयोगको प्रतिवेदनको त अहिले कारवाही सुरु गरिहाल्ने रे भनेर सुनाउनु भयो। र मैले के भने यो त वास्तवमा यसरी त हुँदैन। के छ भन्नलाई भने कार्की आयोगको प्रतिवेदन त पहिला अध्ययन गर्नु पऱ्यो, अध्ययनै गरेको छैन उहाँहरूले। जम्मा जम्मै एउटा चाहिँ कुन चाहिँ एउटा चाहिँ पत्रकारले कताबाट चाहिँ सुलसुले लगाएर कताबाट यसको चाहिँ भेट्टाएको सुलसुले लगाएर उसले चाहिँ कता कताबाट चाहिँ पाएको चाहिँ सूचना, सुलसुले सूचना यसो निकाले मात्रै छ। अहिलेसम्म त्यो चाहिँ सरकारले अध्ययनै गरेको छैन, अध्ययनै गरेको छैन। त्यो कसैले पनि अध्ययन नगरेको विषयलाई अब यसरी चाहिँ पहिले त अध्ययन नसकिकन नबुझिकन त्यसै चाहिँ मतलब हुँदैन, पहिले त अध्ययन गर्नु पऱ्यो नम्बर एक। नम्बर दुई, अब त्यो सुलसुले ल्याएको चाहिँ त्यो जुन छ इन्फर्मेसन जुन ल्याएको छ त्यसमा पनि के छ भने कार्की आयोगको प्रतिवेदनमा के छ भनेदेखि यो हामीले चाहिँ समय अभावले गर्दाखेरिमा अलिक राम्ररी छानबिन गर्न भ्याएनौँ, त्यस हुनाले यसमा विस्तृत छानबिन, गहिरो छानबिनको आवश्यकता छ भनेर उहाँले नै लेख्नु भएको छ नि त। कार्की आयोगको प्रतिवेदन लागू गर्ने हो भने यो कुरा पनि छ भनेर मैले चाहिँ भनेको थिएँ वास्तवमा। त्यसले गर्दाखेरिमा के छ भने उहाँहरूले त्यो कार्की आयोगको प्रतिवेदन अध्ययनै नगरिकन, अध्ययन गरेको भएदेखि कार्की आयोगको प्रतिवेदनमा त्यो लेखेको थियो नि त। त्यो चाहिँ वास्तवमा के छ भन्नलाई भने यो हामीले चाहिँ समय अभावले गर्दाखेरिमा अब गहिरो छानबिन गर्न भ्याएनौँ, पाएनौँ, नभ्याएको हुनाले गहिरो छानबिन आवश्यक छ, यसको विस्तृत छानबिन आवश्यक छ लेखाएको छ त्यहाँ। भनेपछि त कार्की आयोगको प्रतिवेदन अनुसार जाने भने त्यो पनि त जानु पऱ्यो नि भनेर मैले त्यहाँ बोलेको थिएँ। र त्यो कुरा चाहिँ वास्तवमा मैले सही बोलेको थिएँ भन्छु, किनभनेदेखि अध्ययनै नगरिकन हेर्दै नहेरिकन लाग्यो सुने भरमा त्यसरी डाङडुङ गर्नु हुँदैन थियो भन्ने कुरा म अहिले पनि कायम छु। त्यो अलिकति उहाँहरू हतार हतारमा जाँदाखेरि को दृश्यहरू त हामीले देखिहाल्यौँ। त्यसपछि त्यो कुरा त्यतिकै हराउनु, तपाईँले जुन हरायो भन्नुभयो यही तालले हराउने हो। यसरी चाहिँ वास्तवमा भटाभट गर्ने अलिकति तयारीसँग नगरेपछि त्यस्ता कामहरू चाहिँ म कहाँनिर गएर चाहिँ म उ गर्छन्, भासभुस हुन्छन्, सामसुम हुन्छन्, जुन तपाईँले भन्नुभएको कुरा त्यस्तो हुन्छ। त्यो चाहिँ वास्तवमा उहाँहरूको कमजोरी हो। त्यो चाहिँ पूर्व तयारी हुनुपर्छ, अध्ययन हुनुपर्छ, अनि मात्रै चाहिँ म चाहिँ एउटा सम्पूर्ण तयारीको साथ चाहिँ हात हाल्नुपर्छ। हात हाल्नुभन्दा अगाडिको पूर्व तयारी नभएकै हो।
अब यो दीपक भट्टलाई एउटा सिङ्गो बोराको टुप्पामा बाँधेको धागोको जस्तो रूपमा चित्रण गरिएको छ। सबै नेतासँग कनेक्सन छ, सबै सरकारसँग दीपक भट्टको कनेक्सन रहेछ भन्ने कुरा अहिलेको सामाजिक सञ्जालमा आएको फोटो र तस्बिरले पनि प्रश्न देखाउँछ। अब के दीपक भट्टले जसरी अहिले विष्णु पौडेललाई समातेको जस्तै भोलि केपी शर्मा ओली, माधव नेपाल, प्रचण्ड लगायत शेरबहादुर देउबा हुँदाहुँदा सुदन गुरुङ स्वयं पनि पक्रिने तयारी होला कि आफूले आफूलाई पक्रेला, अर्थात् दीपक भट्ट पक्रेसँगै सबैजना कानुनी दायरामा आउला?
वास्तवमा आउनु पर्ने नै हो, किनभने दीपक भट्टको कनेक्सन त हामीलाई पहिले पनि थाहा छ, थाहा भएको कुरा हो।
नयाँदेखि पुरानोसम्म रहेछ।
छ छ छ छ एकदम दीपक भट्ट एकदम चाहिँ म चाहिँ चालु भन्छ नि, हाम्रो गाउँ समाजमा एउटा शब्द छ चालु, चालु मान्छे हुन् उहाँ, जताततै भ्याउने मान्छे हुन्। अब त्यस्तो चालु मान्छेहरू चाहिँ हाम्रो यहाँ केही व्यक्ति हुनुहुन्छ, जस्तो लार्का लामा भन्ने हुनुहुन्थ्यो, उहाँ पनि यता पनि भ्याउनुहुन्थ्यो उता पनि भ्याउनुहुन्थ्यो होइन। अब पत्रकार जगतमै चाहिँ ऋषि धमलाजी हुनुहुन्थ्यो, सबैतिर भ्याउनुहुन्थ्यो। अब यस्ता चालु मान्छेहरूको चाहिँ म चाहिँ दीपक भट्ट त महाचालुमा पर्नुहुन्छ, त्यसले गर्दा उहाँको सबैतिर सम्पर्क भएको मान्छे हो। अब उहाँको त्यस हुनाले अब त्यो कुरा चाहिँ म तथ्य प्रमाणले पुष्टि गऱ्यो भने त पर्न नि पर्छ। अब दीपक भट्टको केस त वास्तवमा चाहिँ एउटा चाहिँ अब ठुलै वास्तवमा नेपालको सन्दर्भमा भन्ने हो भने ठुलै चाहिँ म चाहिँ अब एउटा माफिया डन जस्तै देखिन्छ, त्यस्ता दुई चारजना छन्, त्यसमध्ये उहाँ पर्नुहुन्छ, अरू पनि छन् त्यस्ता। त्यसले गर्दाखेरिमा यो पर्न सक्ने सम्भावना तथ्यले पुष्टि गर्यो भने पर्न सक्छ।
यो अहिले जो पक्राउ पर्नु भएको छ नि एमालेका, अर्थात् नेपालले केही समय पटक पटक अर्थमन्त्री पाइसकेको व्यक्ति, उहाँको हकमा चाहिँ अब कुन कानुन कसरी प्रक्रिया अगाडि बढ्छ, यो सरकारले त्यसमा आरोपी व्यक्ति सबैलाई सजाय दिन सक्ने ल्यागत राख्छ कि राख्दैन?
यसमा होइन देखिएला, किन देखिएला भन्नलाई भनेदेखि उहाँ कारवाहीमा पर्न सक्ने सम्भावना देखिएला। कसरी देखिएला भन्नलाई भने होइन, प्रतिकारको कुरा दोस्रो हो, तर उहाँ पर्न सक्ने सम्भावना छ कि छैन भन्ने कुरा पहिलो हो।
तर एमाले प्रतिकार गर्छौँ भन्छ कि यसको।
उहाँ पर्न सक्ने सम्भावना छ त।
एमाले न्यायमा के अरे अदालतको आदेशै मान्नु नपर्ने हो। उहाँहरूले त आज बसेको कमिटी बैठकले के भन्नुभएको रहेछ भने हामी विशेष अदालतको यो निर्णय मान्दैनौँ, बिना शर्त रिहा हुनुपर्छ, होइन भने यसको हामी प्रतिकार गर्छौँ।
ए त्यस्तो त गर्थे नि। तपाईँको के थियो भन्नलाई भनेदेखि एमाले त चाहिँ के अरे सर्वोच्च अदालतको फैसलाको विरुद्धमा सबै सडकमा उत्रिने जात हो यो। अब काङ्ग्रेस पनि त्यस्तै हो,
एमाले थिति होइन जात हो।
होइन भने मैले त्यो शब्द एउटा प्रतीकात्मक हो। त्यो उनीहरू भने मतलब त्यो समूह, त्यो नस्ल भनौँ, त्यो जात भनौँ, त्यो समूह, त्यो समुदाय भनौँ, तिनीहरू चाहिँ सर्वोच्च अदालतको फैसला निस्किन पाएको छैन, सडकमा उत्रिहाल्ने जात हो होइन, त्यस्तो हुन्। अब त्यति मात्र होइन, तपाईँको चाहिँ के छ भन्नालाई भने तपाईँ नेपाली काङ्ग्रेस पनि त्यस्तै छ नि। नेपाली काङ्ग्रेस मैले चाहिँ तपाईँको चाहिँ के छ भने लाउडाकै केसमा भनौँ न, लाउडाको केसमा उहाँ चाहिँ वास्तवमा चाहिँ के भन्नुभयो भने सबैतिरबाट दोषी देखायो उसलाई चाहिँ त्यो बेलाको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, गिरिजाप्रसाद कोइरालालाई चाहिँ देखायो। गिरिजाप्रसाद कोइराला त्यसपछि उहाँ चाहिँ सरकार फेरिएको थियो, प्रधानमन्त्री अर्कै आइसकेको थियो। तर केस चाहिँ कसले हेरिरहेको थियो भन्नाले अख्तियारले त्यो केस हेरिरहेको थियो र अख्तियारबाट अब भनौँ न हामी त्यहाँबाट हामीले थाहा पाएसम्म, अब मिडियाहरूले पनि थाहा पाइसकेको त्यो चाहिँ नि वास्तवमा सबैतिरबाट चाहिँ दोषी लाउडा केसमा उहाँ चाहिँ देखिनु भएको भनेर आइरहेको थियो बाहिर। त्यो अनुसन्धान त भइरहेछ, तर कतै न कतैबाट चुहेर आएको खबर पनि थियो। नभन्दै वास्तवमा चाहिँ गिरिजाप्रसाद कोइरालालाई बयानको लागि बोलाउने भयो। बोलाउने भएपछि उहाँले बवाल गरेको पनि त हामीले देखाएको छौँ। बवाल गरे अनि बवाल गरेर नआएर उल्टो बवाल गरेपछि अख्तियारले सर्वोच्चमा हाल्यो। यसरी चाहिँ म चाहिँ बोलाउँदा नआउने भनेर उसले चाहिँ हालेपछि त्यो सर्वोच्चमा हामीले भन्दा अख्तियारले हाल्नु भन्दा अझ पहिला उनीहरूकै मान्छेले हाल्यो, उनीहरूकै वकिलले हाले, बोलाउन नपाउने भनेर, बोलाउन नपाउने यसरी बयानको लागि बोलाएको मिलेन भन्दै हाले सर्वोच्चमा, गिरिजाकै वकिलहरूले हाले पहिला त। अनि हालेपछि होइन बोलाउन पाउँछ भनिदियो सर्वोच्चले। बोलाउन पाउँछ भनेर भनेर सर्वोच्चको विरुद्ध पनि खनिया छ, अख्तियारको विरुद्ध पनि खनिया छ, सडकमा उत्रिया छ, गिरिजा आफै उत्रिया छ, भाषण गरेका छ, सर्वोच्चको विरुद्ध नि भाषण गरिरहेको थिए गिरिजाप्रसाद कोइराला। अनि त्यहाँबाट हामीलाई मलाई बोलाउने त्यो अख्तियार, पुर्जी काट्ने अख्तियार, अनि पुर्जी काटेको ठिक छ भन्ने सर्वोच्च अदालत भनेर कुर्लिरहेको थिए। अब यसरी यिनीहरू चाहिँ के छ भन्नलाई भने अब नेपाली काङ्ग्रेसको पनि ताल देखिहाल्नु भयो, अब एमालेको पनि त्यही हो। एमालेको पनि के छ भने सर्वोच्च अदालतले एउटा फैसला गर्यो, फैसला गरेको घन्टाभरमा सडकमा उत्रेको थिए चाहिँ भनेपछि अब यो चाहिँ वास्तवमा उनीहरूको पहिले नै यस्तै हुन्, जानेकै यही हो गर्छन् यो चाहिँ। तर हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भन्नाले त्योभन्दा नि हेर्नुपर्ने कुरा चाहिँ जुन पक्राउ परेको छ, पक्राउ परेको चाहिँ नि पक्राउ जसलाई पक्राउ गरेको छ त्यो चाहिँ विधिसम्मत छ कि छैन, अनुसन्धान भएर तथ्य प्रमाण हात परेपछि पक्राउ गरेको हो कि होइन र विधिसम्मत छ कि छैन हामीले हेर्ने चाहिँ त्यो हो, नत्र भने यिनीहरू त त्यस्तै हो नि त।
शब्दसहित बिदा हुन्छु, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।